अब मलाई लाग्छ यो प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने अब नाम हटेर अरू कुनै कार्यक्रम अथवा अर्को नाम परिवर्तन भएर आउँछ होला जस्तो लागेको छ मलाई। एउटा विश्व ब्याङ्क एडिबीले दिने पैसा चाहिँ अब प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर एउटा कार्यक्रमको नामाकरण गरियो, त्यो अनुसारको पैसा आयो, त्यो समय थियो, समय सकियो। समय सकिएपछि अब विदेशीहरूको एउटा निश्चित टाइम हुन्छ, त्यो टाइम सकिएपछि उहाँहरू फर्किन्छ र फर्किसकेपछि अब नेपाली फेरि बाठै हुन्छ, अरू कुनै न कुनै नामबाट एउटा डकुमेन्ट प्रपोजल पेस गर्छ, त्यो अन्तर्गत फेरि पैसा आउँछ होला भन्ने मलाई लाग्छ। त्यो कारणले पनि भोलिको दिनमा अर्कै नाम परिवर्तन गरेर आए पनि हामी काम गर्ने कुरा हो, आएन भने पनि आफ्नो हैसियत अनुसारको जे सकिन्छ गाउँपालिकाले एउटा रोजगारी सिर्जना गर्ने र गाउँ बनाउने कुरामा तपाईँ हामी लागिराखेका पनि छौँ, लाग्छौँ पनि। अघि नै एउटा त्यो अब प्रस्तुतिकरणको एउटा स्लाइडमा मैले देखेँ, त्यो एउटा के अरे यो अवसर र चुनौतीको विषय अब हामी नगरिराखेको होइन, हामीले गरिराखेका पनि छौँ। त्यो एउटा अवसर पनि हो र चुनौती पनि छ। चुनौती धेरै कुराको चुनौती छ, एउटा त आर्थिकै चुनौती छ। अब मैले यो 6-7 वर्षको दौरानमा मैले धेरै ठाउँमा के अरे यो मेरो 7 वर्ष जति लगभग 7 वर्ष जति बित्यो, तर त्यो 7 वर्ष जतिमा अहिलेसम्म दिल खोलेर सहयोग गर्नुपर्छ भन्ने अब त्यो माथिल्लो तहको, चाहे त्यो सङ्घीय मान्यहरू होस् चाहे त्यो प्रादेशिक मान्यहरू होस्, अब उहाँहरूको चाहिँ त्यो तलब। अब गाउँपालिकाको समस्या के हो, नेपालको संविधान 2072 चाहिँ अब 3 तहको सरकारको परिकल्पना गरेको छ होइन, 3 तहको सरकारको बिचमा समन्वय गरेर अगाडि बढ्ने भनेको छ, तर आजसम्म समन्वय हुँदैन। त्यो बजेटहरू उहाँहरूको अब खुसीले हालिदिने कुरा मात्रै हो, उहाँहरूलाई कहाँ ठिक पर्छ कहाँ अब मन लाग्छ त्यहाँ हालिदिने कुरा मात्रै हो। त्यो कारणले पनि अब त्यो हामीले भनेको ठाउँमा बजेट नपरेकै कारणले पनि तपाईँ हामीले सोचेको जस्तो कामहरू हुन्न। त्यो एउटा चुनौती पनि छ, त्यो अत्यन्तै चुनौती चाहिँ त्यहाँनिर हो भन्ने मलाई लाग्छ। अब आर्थिकै समस्या छ, आर्थिक भएको भए तपाईँ हामीले गाउँ कसरी बनाउनु पर्छ तपाईँ हामीलाई राम्रैसँग थाहा थियो। अर्को त फेरि काम गर्न नदिने कुरा पनि छ नि, यहाँ काम गर्न खोज्दा पनि त्यहाँ अवसर के अरे त्यो कामलाई चाहिँ असफल बनाउनेतिर पनि अब लाग्नेको अब ठुलै जमात छ। अब यो विषयमा मैले त धेरै खेप्या छु,